यतिखेर हिमालयन इन्टरनेसनल B2B एक्सपोको यो आज दोस्रो दिनमा हामी रन भइरहँदाखेरि हामीसँग यतिखेर सामाजिक अभियन्ता आदरणीय सर भीम उपाध्याय सर हामीसँग हुनुहुन्छ र आजको यो समग्र यो स्टलको भिजिट पछाडि उहाँलाई लागेको प्रतिक्रिया र उहाँलाई लागेको विचार कस्तो छ एकचोटि हामी सुन्न गइरहेका छौँ। र भीम सर, यो आजको यो हाम्रो स्टलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ त एउटा सामाजिक एउटा अभियन्ता हो, भर्खरै एउटा इन्फ्लुएन्सर अवार्ड पनि दिनुभएको छ, यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। सँगसँगै अब यो आजको यो हाम्रो इन्टरनेसनल जुन एक्सपो छ, स्पेसल यो B2B expo भनेको छ, यो एक्सपो हेरिसके पछाडि यसका प्रोडक्टहरूको यहाँले चाहिँ भिजिट गरिसकेपछि यहाँलाई कस्तो प्रतिक्रिया आयो अथवा के भन्नुहुन्छ?
यो मलाई अब नेपालमा पहिलो यस्तो खालको जस्तो लाग्यो होइन। अब पहिला पनि भएको थियो होला, मलाई जानकारी नभएको हुनसक्छ। म त अचम्मित भएँ कि यति आइटम छ, फर्स्ट यति आइटमहरू अब हामी गाँजा भन्छौँ, यसलाई हेय दृष्टिकोणले हेर्छौँ, तर यसको इन्टरनेसनल मार्केट, यसलाई यो उद्योगमा प्रयोग हुने वस्तुहरू, यो उद्योगले उत्पादन गरेका उपयोगी वस्तुहरू केही चाहिँ झलक यहाँ हेर्न पाइयो र धेरै कलात्मक तरिकाले प्रदर्शन भएको छ।
फर्स्ट
यो एक्सपोको बारेमा, एक्सपो त यहाँ भइरहन्छ है, फेरि यहाँ हामी धेरैचोटि आएका छौँ विभिन्न किसिमका खालका, तर यस्तो खालको एक्सपो चाहिँ नि छ भन्ने सायद हाम्रो नेपालीहरूलाई धेरै थाहा भएन होला जस्तो लाग्छ कि यो प्रचार अलिकति अझै बढी गर्नु जरुरी छ। यो अब भोलि एक दिन बाँकी छ, सम्भवतः अब अलिकति प्रचार पनि हुन्छ। र भोलि
यहाँ अलिकति मैले स्टलतिर गएँ त, जस्तो यहाँले जुन महिलाहरूले जुन हेम्पबाट बनेका विभिन्न टोपीहरू तपाईँले चाहिँ देखिरहनु भएको थियो, अर्ग्यानिक ग्रिन टीहरू देखिरहनु भएको थियो, अब यहाँले जस्तै अहिले झोला देखिरहनु भएको छ हेम्पको, यो मल्टिपल रूपमा चाहिँ हेम्पलाई चाहिँ हामीले उत्पादनमा कन्भर्ट गर्न सकिँदो रहेछ। तर नेपालमा चाहिँ अहिलेसम्म पनि वैधानिक हुन नसकिरहेको अवस्थामा यसको अपडेट कहाँ पुगिरहेको छ? किनभने तपाईँले त यसको अभियानको रूपमा त्यसलाई अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, अलिकति आम दर्शकहरूलाई यसको अपडेट बताइदिनुहोस्।
वैधानिक एक किसिमले भन्दा रोकेको चाहिँ छैन होइन, तर कसैले यसलाई सरकारको तर्फबाट यसलाई उत्प्रेरित गरेको छैन कि यो बाटोमा जानपट्टि त्यस्तो किसिमको फेसिलिटेट गरेको छैन, पोलिसी पनि छैन, कानुनहरू पनि पर्याप्त कानुनहरू बनाएको छैन। र यो हेम्प भनौँ अथवा क्यानबिस अथवा मरिजुआना अथवा गाँजा जे भने पनि यसको चाहिँ नि यसको यो नसाको कुराहरू जुन छ यसप्रति नियन्त्रण विश्वव्यापी रूपमै नियन्त्रण हो। यो नियन्त्रण गर्ने नाममा सबै यसका सबै अरू जो चाहिँ नसा होइन त्यो सबै नियन्त्रित भइदियो कि यहाँ नेपाल जस्तो एउटा चाहिँ नि विकासशील मुलुक जसको कृषिमा आधारित र धेरै यहाँ सब लगभग सबै मान्छे कृषिमा आधारित छ होइन, कसैले बिजनेस अरू गरे पनि हाम्रो कृषक चाहिँ नि कृषिमा छ। त्यसमा चाहिँ नि प्रमोसन गर्नको लागि गाँजा जस्तो वस्तु जो चाहिँ नि हाम्रो प्राकृतिक रूपमा उपलब्ध छ, संसारमा यसको ठुलो माग छ, यसका वस्तुहरूको माग छ, यिनीहरूको मात्रै कुराहरू भनेर मात्रै यसलाई चाहिँ अलिक नकारात्मक, त्यो बाहेक त्यसको कैयौँ गुणा बढी अरू मागहरू छ। यसलाई चाहिँ सरकारको तर्फबाट पोलिसीमा आउनुपर्छ, यसलाई जे जे फेसिलिटी गर्नुपर्ने दिनुपर्ने दिनुपर्छ, छुट दिनुपर्ने दिनुपर्छ र एक्सपोर्ट गर्ने संसारमा माग भएको हुनाले एक्सपोर्ट गर्नेतिर पनि बिजनेस पनि हुने भयो, जब्स पनि क्रिएट हुने भयो, फरेन एक्सचेन्ज पनि आउने भयो र विदेशी लगानी पनि यसमा व्यापक रूपमा आउने सम्भावना छ। नेपालीहरू धेरै विदेशमा छन्, उनीहरू पनि आफ्नो केही न केही लगानी नेपालमा अलिक प्रफिटेबल लगानी गर्ने भए हुन्थ्यो भन्नेमा यसमा चाहिँ नि गर्नलाई उनीहरू मलाई लाग्छ पोलिसी राम्रो बन्न छ, लगानीको कुनै समस्या छैन र सरकारलाई ठुलो रेभेन्यू क्रिएट 50% मात्रै पनि रेभेन्यू जेनेरेट भयो भने 5-10% एडमिनिस्ट्रेटिभ खर्च हो भने 30-40% तब तपाईँ शिक्षामा स्वास्थ्यमा लगानी गरेर हाम्रो जुन कुराहरू छ नि जनताले पाएको सुविधाहरू धेरै अभिवृद्धि गर्न सकिन्छ भन्ने छ। यस सम्बन्धमा हामी सबै लागिरहेका छौँ, नेताहरूसित भेटघाट भइरहेको छ।
अलिकति सर टु the पोइन्टमा जाँदाखेरि जस्तो यो पोलिसीलाई चाहिँ नि अब भनौँ न विधेयक बनाएरै पास गर्ने सन्दर्भमा चाहिँ हामी जुन अघि तपाईँले वर्गीकृत कानुन भन्यो नि, अब यसलाई चाहिँ क्याटेगोरी गर्ने र कस्तो किसिमको चाहिँ गाँजाहरूलाई चाहिँ खेतीयोग्य हुने अथवा त्यसलाई चाहिँ कपडामा कन्भर्ट गर्ने अथवा कुन चाहिँ विषादी हुने, अब त्यसको चाहिँ केही छ वर्गीकृत रूपमा चाहिँ केही अभ्यासहरू सुरु भएको छ कि छैन?
त्यो नियम बनाएपछि हुन्छ, अब नियमै बनाएको छैन अहिले त। के यसलाई नार्कोटिक्सको रूपमा लिएर एउटा कानुन लागु औषधि एक्टमा छैन, कहीँ पनि लेखाएको छैन नि त।
लागु औषधि भनेको
तर उद्योग यहाँ धेरै नै उद्योग खोलिसकेका छन्, धेरै नै उद्योग रूपमा खोलिसकेका छन्, निर्यात पनि भइरहेछन्, उत्पादन भइरहेछ। आजै यहाँ देखियो नेपाली उत्पादन भइरहेको छ, तर मान्छेलाई यो थाहा छैन कि अवैध छ, तर यत्रो उत्पादन भयो कसरी, यति काम कसरी गरे भन्ने कुरा अझ सबै मलाई लाग्छ जसलाई यो बारेमा हल्लै हल्लामा बसेको छ उनीहरू चाहिँ अचम्मित हुने कुरा यहाँ छ। र यसले गर्दा पोलिसी मेकरहरू, नेताहरू, प्रशासकहरूलाई पनि यहाँ विशेषै निम्तो गरेर भोलि पनि बाँकी।
यो अर्गनाइजरलाई के अनुरोध छ भने भित्तो गरेर बोलाउनु भने यहाँ देखाउनु सकिन्छ कसरी, किनभने यो मान्छेलाई देखिसकेपछि र नदेखेको धारणा चाहिँ धेरै फरक हुन्छ। देखिसकेपछि मान्छे धारणा फेरिन्छ। के नियम नियन्त्रण गर्नु पऱ्यो, के नियम नियन्त्रण बनाउनु पऱ्यो, बनाउनुहोस्, रेगुलेट गर्नुहोस्, कानुनै बनाउनुहोस्, कानुन अनुसारै हिँड्ने हो। जस्तो चुरोट रक्सीदेखि अरू औषधिहरू बजारमा पाइने, अरू औषधि पसलमा पाइने औषधिहरू पनि नियन्त्रित छ नि त। यसै गरी यसलाई पनि नियन्त्रित गर्नु पऱ्यो। र नियन्त्रित गर्ने गरेपछि के गर्नु पऱ्यो भने उद्योग व्यापार कमाइ जब बाधा नहुने गरी गर्नु पऱ्यो। त्यही हो नियम बनाउनु भनेको, अरू केही पनि छैन। त्यो नियन्त्रण बिस्तारै।
अब सर, जस्तो हाम्रो हिमालयन इन्टरनेसनल एक्सपोका चाहिँ आज अर्गनाइजर कपिल अधिकारी सर यहाँ हुनुहुन्छ, उहाँले चाहिँ एउटा इन्टरनेसनल मार्केटमा चाहिँ नेपालका चाहिँ भनौँ न करोडौँको सामानहरू चाहिँ एज अ बायरको रूपमा पनि हुनुहुन्छ। जस्तो अहिले देखिरहेका सामानहरू उहाँ आफै किनेर पनि अमेरिकातिर बेचिरहनु भएको छ। अब यस्ता व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि राज्यले चाहिँ अलिकति भनौँ न आँखा चाहिँ चिम्लेर बसिरहेको उहाँले पनि फिल गर्नुभएको छ। सरलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै उहाँको चाहिँ यो ऊर्जा, यो मोटिभेसन, यो चाहिँ भनौँ न डाउन नहोस्, अझै अगाडि बढोस् भन्नको लागि यहाँको के छ सर?
होइन, उहाँले चाहिँ जुन गरिरहनु भएको छ होइन, यो त नयाँ कामै हो। हुन त 30 वर्षदेखि गरेको छु, हाम्रो लागि त नेपालीलाई नयाँ नै छैन। सुनेको अब जहिलेबाट जानकारी पाइयो त्यहाँदेखि नहुने भयो होइन, नयाँ छ। उहाँले यहाँ पनि अब यसमा बसेर क्यालिफोर्निया स्टेटमा एकदम गाँजा लिगल छ कि खाना चाहिँ लिगल छ, त्यो स्टेटबाट आउनु भएको छ। त्यसले गर्दा उहाँलाई त अचम्म लाग्छ, उहाँ कहाँ कहाँ पुगिसक्यो। नेपालमा यत्रो ओरिजिनल भूमि, यसको मूल भूमि नेपालमै गनिन्छ, हिमालयनमा मानिन्छ। त्यहाँ चाहिँ नि पछाडि पर्दाखेरि फेरि एउटा नेपाली भएको नाताले नेपालमा गर्न पाए हुन्थ्यो भन्ने जुन चाहिँ यो चाहिँ उहाँले अलिकति पोलिसी मेकरसित भेटघाट बढाएर यसलाई चाहिँ सम्झाउनु पनि जरुरी छ, किन उहाँहरूलाई थाहा पनि छैन। र फेरि यो नेपालको प्रायोरिटी, नेपालको राजनीतिले धेरै त्यो विकासतिर भन्दा पनि राजनीति दाउपेचमा नै सबैको ध्यान गएको हुनाले हामी जस्तो मान्छेले त अधैर्य नभइकन धैर्यतापूर्वक गएर चाहिँ भेट्ने जाने गर्न जरुरी छ। उहाँ जस्तो मान्छेलाई म के भने पटक पटक अरू टिम पनि, उहाँको जुन टिम छ युएसमा, अरू जहाँ विदेशी टिम होस्, नेपाली टिमहरू, यसलाई पनि बेला बेला नेपाल ल्याएर पोलिसी मेकर नेपालको धेरै राम्रो सम्भावना छ। उहाँहरू जस्तो मान्छेले सुरुवात गरेर अरू थुप्रै बिजनेस पर्सन्सहरू क्रिएट गर्ने, कम्पनीहरू क्रिएट गर्ने र एउटा पाइनियरको रूपमा होइन, अग्रजको रूपमा चाहिँ नि गराएर सबैलाई इम्प्लोइमेन्ट क्रिएट होस्, गाउँ गाउँमा यसको उत्पादन होस्, यसका युजेसहरू विभिन्न युजेसमा विभिन्न किसिमले टेक्निकल सपोर्टहरू अमेरिकामा अथवा अरू कुनै युरोपमा भएका विज्ञहरूलाई पनि नेपाल ल्याएर भोलि अहिले पछि उहाँको जिम्मेवारी त धेरै ठुलो छ, पाइनियरको रूपमा यहाँ गर्दै आउनु भएको छ। तर अब यसलाई नेतृत्व लिनुपर्ने अवस्था पनि हुनु हुनाले म चाहिँ शुभकामना दिन्छु, अझै राम्रो गर्नुहुनेछ। र त्यो सरकार
अब अन्त्यमा सर, जस्तै आम यहाँ चाहिँ व्यवसायहरू हुनुहुन्छ होइन, जानेर नजानेर यो हेम्प इन्डस्ट्रीमा लागिरहनु भएको छ। काम गर्दै जाँदा कतिपय चाहिँ व्यक्तिहरूले पनि भन्दै हुन्थ्यो मेरो उद्योगलाई चाहिँ आधिकारिक रूपमा अहिलेसम्म दिइसकेका छैन, यसको बारेमा कानुनमा हामी कन्फ्युज छौँ भन्नुभएको छ। र ती व्यक्तित्वहरू जसले चाहिँ यो गाँजा खेती पनि गर्न चाहनुहुन्छ र यसमा पेसा व्यवसाय पनि गर्न चाहनुहुन्छ, ती समग्र आम नेपाली कृषकहरूलाई तपाईँको सन्देश के छ?
यो कानुनकै कुरा भयो। अनि कानुन चाहिँ नि आइदिएपछि समस्या हुँदैन, कानुन बनाउन धेरै गाह्रो पनि छैन। अब यो अहिले ऐन, यही ऐन नार्कोटिक ऐनबाट नै बनाउनु मिल्छ। नियम बनाउनु पनि क्याबिनेटले निर्णय गर्यो भने 1-2 हप्तामा बनाउनु सक्छ, यदि उसले इच्छा छ, शक्ति छ भने।
यदि चाहना
ऐनै चाहिँदैन अहिलेलाई, कि त्यसै पनि गरिरहेका छौँ। देख्नुभयो यत्र सामानहरू छन्, मान्छेले खाइरहेका छन्, कसैलाई फाइदा छैन। सरकारलाई पनि राजस्व आउँथ्यो, व्यापारीले कमाउँथे, सबै तिर्थे, कत्रो इकोनोमी मान्छे यो देशलाई चाहिँ कति तुरुन्तै आर्थिक लाभ हुन्थ्यो भने त्यो के कारणले भन्दाखेरि एउटा नियम नबनाइदियो। नियम बनाइदियो नि सबै रेगुलराइज हुन्छ, अरबौँ रुपियाँको राष्ट्रको राजस्व बढ्छ, बिजनेस बढ्छ, सबै चाहिँ ढुक्क भएर आफ्नो काम, अहिले गलत काम गरेको छैन, पुलिस प्रशासनको होइन अलिकति शोषणमा परेको छैन। अब चतुर चलाकहरूले सबैतिर मिलाएर फाइदा लिन्छ, अरूको फाइदा लिइरहेको छ, यसलाई सबैलाई फाइदा हो भनेर गर्नु होला। उहाँहरूलाई अलिकति दबाब के गर्नु पऱ्यो भने चाँडो नियम ल्याइदियो भनेर अब सेवा सभा सम्मेलन गरेर हुन्छ कि नेताजीहरूका गएर हुन्छ, प्रशासन गएर अलिकति प्रयत्न गरेर, अझै प्रयत्न पुगेको छैन। हामीहरू बाहिरबाट त अलिअलि गरेका छौँ, तर उद्योगमै गर्ने मान्छेको प्रयत्न हाम्रो उहाँ गणेश ऐडीजीहरू उहाँ लगातार भेट गर्नुहुन्छ, उहाँले धेरै पटक स्पोन्सर पनि गर्नुभएको छ विभिन्न मिटिङहरूमा होइन। तर अझै अझै त्यो गरेको योगदानको त आफ्नो ठाउँमा योगदान त भइरहेछ, अझै रिजल्ट आएको छैन कि भनौँ न, बच्चा जन्मन बाँकी छ, सबै भइसकेको छ।
जस्तो हजुरले अघि हेर्नुभयो नि, रुकुमबाट एकजना किसानले चाहिँ गाँजाको बिउ लिएर आउनुभएको थियो, त्यो हामीले टेस्ट पनि गरियो होइन। अब त्यसरी भोलि अरू किसानहरूले चाहिँ उहाँ बिउ किनेर अन्य अन्य जिल्लामा पनि गाँजा रोप्न चाहनुभयो भने अहिले पाउनुहुन्छ कि हुन्न?
अब यस्तो छ, उहाँ गाँजा रोप्नलाई फाँड्छ नै, किनभने अब फाँड्छ, किन रोप्न पाइँदैन भन्ने भयो।
बाध्य छ।
तर के भने अझै जङ्गलमा निस्किएछ यो निस्क्यो, कसैले त्यसलाई वास्ता पनि गरेको छैन। तर त्यसले गर्दा यो भित्रभित्र विकट ठाउँमा त अहिले भइरहेछ, छेउछाउ राम्रै बजार बझाङ, बाजुरा, दार्चुला, रोल्पाको भित्र त्यो त ठुलो अथाह फाँट छ कि, त्योमा चाहिँ अफिमको पनि फाँट छ होइन। अब त्यो पुलिसले थाहा पाए गयो, अहिले भित्र जान पनि सक्दैन। अब थाहा पाए पनि सबै आफ्नो नातापोतासँग कसले कसलाई हेरेर, तर कसैले उजुरी हाल्थ्यो के हाल्थ्यो भने होइन, जाहेरी नै हाल्थ्यो भने फन्दामा परिन्छ नि त, फाँट छ। त्यो अहिले अझै मिल्दैन। त्यो चाहिँ मिल्ने के गर्ने भने नियम आयो भने मिल्छ, नियम आयो भने मिल्छ। तर अब अहिले त उद्योग गर्न मिल्ने, बिउ पनि बजारमा उपलब्ध
त्यो त हजुरले नियमको कुरा गर्दै गर्दा नि जस्तो अब कपिल सर क्यालिफोर्नियामा रहँदै गर्दा त्यो लिगलाइज भएको देशबाट आउँदै गर्दा त्यही देशको कतिपय नियमले चाहिँ नेपालमा रोकेको भन्ने आरोप छ नि, त्यसमा वास्तविकता के हो?
होइन। त्यस कारणले होइन, यो त अमेरिकामा पनि रोकेको छ, खालि स्टेट स्टेटले 21वटा स्टेट दिएको छ।
त्यो हो कि होइन?
हेम त 50वटा स्टेटमा छ होइन, 38वटा स्टेटमा मेडिसिनल मारिजुआना छ, त्यहाँ पनि रोकेको छ। फेडरल गभर्मेन्टले रोकेको छ कि त्यहाँ पनि। त्यसो भए के भने अमेरिकाले रोकेको छ, अमेरिकाले रोकेको कारणले नेपालदेखि संसारले रोकेको हो। त्यो युएनलाई नै अमेरिकाले इन्फ्लुएन्स गरेर रोकेको हो। अब अहिले अमेरिकाले छोड्दैछ, किनभने अमेरिका फेडरल सिस्टममा राज्यको उति नै पावर छ कि। अहिले भर्खरै युएनको रिपोर्टमा अमेरिकालाई धेरै आलोचना गरिरहेको छ, तपाईँले खानालाई किन यसरी छोडेको। युएनकै रिपोर्टमा त्यो के नार्कोटिक के बोर्ड भन्ने छ। अब अमेरिकाका विज्ञहरूले युएनसित झगडा भइरहेछ। अब यता राज्यले फेडरल गभर्मेन्टले चाहिँ नि ब्यान नै गरिरहेछ, स्टेट गभर्मेन्टले छोडिरहेको छ, किन तिमीले स्टेटलाई कन्ट्रोल गर्दैन भनिरहेको छ कि। त्यहाँ पनि विवाद छ, तर अब सक्दैन
भनेपछि अन्त्यमा राज्यले चाहिँ अब अहिले कानुनै पारित गर्दा पनि यो लागु औषधको रूपमा भन्दा पनि औषधिको रूपमा पारित गरेर कुन कुन चिजलाई वर्गीकृत गरेर अनि त्यसमा मात्रै कानुन पारित गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
गर्न नै थियो। पहिला हेम गर्ने, हेम भनेको जहाँ चाहिँ सर्टेन तोक्नु पऱ्यो कति टिएचसी जुन नसाको पदार्थ छ कति पर्सेन्ट भएपछि नेपालमा हेम भन्ने आफै डिफाइन गर्न पाइन्छ। अहिले 0.3 भन्ने प्रस्ताव गरिरहेका छन् होइन, 0.3 अहिले संसारभरि त्यो चलन छ। कोहीले 1% गरेको छ, कोहीले 5.5सम्म गरेको छ। नेपालले कति गर्ने आफ्नो देशको स्थिति हेरेर गर्न सकिन्छ, बिस्तारै पछि सुधार पनि गर्न सकिन्छ, संशोधन पनि गर्न सकिन्छ होइन। एउटा त्यो, अर्को चाहिँ मेडिसिनलाई गरिहाल्ने, अनि रिसर्च गर्ने, रिसर्च प्लान्ट कहाँ कहाँ छ त्यसको स्टडी गराउने, तपाईँको दानाहरूको बारेमा कुन दानामा के छ कसमा के छ भन्ने त्यो हेर्ने। सबभन्दा अब तपाईँले सिबिडी निकाल्नु पऱ्यो भने धेरै कुन दानामा छ, अथवा चाहिँ अब टिएचसी गर्नु पऱ्यो कुन दानामा छ, त्यस्तै 100-200वटा चाहिँ तत्त्वहरू छ त्यहाँ, त्यो कुनमा ठिक छ भन्ने कुराको अब त्यो स्टडी गरेर पत्ता लगाउनु पऱ्यो, रिसर्च पनि गराउनु पऱ्यो, ल्याब खडा गर्नु पऱ्यो, प्रोसेसिङ कारखाना खडा गर्नु पऱ्यो, पाइलटको रूपमा स्टार्ट गर्नु पऱ्यो। राज्यले गर्न सक्छ, राज्यलाई पनि अगाडि बढाउनु पऱ्यो। हाम्रो प्रदेशहरूलाई अगाडि, प्रदेशहरू सुतेर बसेको छ, के भने भ्रम छ कि यो एकदम अवैध भयो, यो त छुनै नहुने गर्नै नहुने भन्ने, तर गुपचुपमा सबैले गर्ने, तर बाहिर चाहिँ गर्नु यो र रोक्ने हो। हामी यही हल्ला गरिरहेको छ कि यसलाई अब उपरान्त यसलाई चाहिँ त्यस्तो नगर। तर नसाको कुराहरूलाई बाहिर खान पाउने, बजारमा अरू चिज किने जस्तो गरी पाउनु त हुँदैन। एउटा सर्टेन उमेरभन्दा माथिकोलाई एउटा चाहिँ केही बिरामी, तपाईँ के चाहिँ बिरामी छ भने डाक्टरले प्रेसक्राइब गर्यो भने बजारमा किन्न पाइने गरी गरिदियो। नियम त यो संसारले गरेको छ। अहिले थाइल्यान्डले एसियामा सबभन्दा पहिला थाइल्यान्डको अहिले टुरिज्ममा हेर्नुहोस् बुम भएको छ। यो कोभिडले गर्दा टुरिज्म खतम भएको थियो, अब अर्थतन्त्र डामाडोल हुन थालेपछि बुम भएको छ। पाकिस्तानले पनि अर्थतन्त्र डाममा परार सालबाट उसले लिगलाइज गर्यो, केही दुईवटा राज्यमा दिएको छ, केही स्टेट केही जिल्लाहरूमा उसले लिगलाइज गर्यो। के हुन्छ भने अर्थतन्त्रको अगाडि मर्ता क्या नै गर्दा, मर्नुभन्दा बौलाउनु निको गर्ने स्थितिमा देश पुगिसकेको छ। नेपाललाई चाहिँ नि सुतेर बसेको हो। यो नेपालले चाँडो गर्ने पनि नेपाल फेरि ब्रान्ड हो, Nepal itself is a brand होइन। नेपाल
अब नि भीम सर, अन्त्यमा जस्तो उद्योग मन्त्रालय यसका सरोकारवाला निकायहरूलाई र यो इन्टरनेसनल एक्सपोमा आउनको लागि आम दर्शकहरू, भिजिटरहरू, बायरहरू, भेन्डरहरूलाई तपाईँको अन्त्यमा सन्देश के छ?
होइन, सबै एकचोटि आएर हेर्नुहोस्, तपाईँहरूको एउटा भ्रमै यहाँबाट मुक्त हुन्छ होइन। यहाँ विज्ञहरू आउनु भएको छ, इन्डियाको पनि हुनुहुन्छ, उहाँ त युएसए, उहाँसित कुरा गरेर भइहाल्यो नि होइन। अब बोलाउनुहोस्, आफ्नो मन्त्रालयमा बोलाउनुहोस्, उहाँको टिकट अलिकति चाँडो छ भने अलिकति पोस्टपोन गरेर भए पनि आउनुहोस् भने अलिकति इनिसिएसन। देशको अर्थतन्त्रको सवाल छ, रोजगारीको सवाल छ, गरिबी हटाउने कुराहरू छ, धनी बनाउने कुराहरू छ। पचासौँ लाख विदेशमा गएको नेपालीहरूको भएको जुन बचतको आम्दानी छ, कङ्क्रिट आम्दानी हुने ठाउँ खर्च गरेर नचाहिने कम्प्युटर किनेको छ, चारवटा मोबाइल किनेको छ होइन, नचाहिने मोटरसाइकल किनेको छ। यसलाई लगानी गर्नु, मोटरसाइकल कम्प्युटर तपाईँले त लगानी गरेर कमाउनु भने जतिवटा पनि किने हुन्छ भोलि। तपाईँले गरेको बडो मेहनत गरेर रगत पसिना गरेर किन केमा खर्च गर्नुहुन्छ? फेरि विदेशमा विदेशीबाट आयात गरेर आफ्नो भएको मेहनतको पैसालाई फेरि विदेशी पठाउनु पर्छ। यहाँ लगानी गऱ्यो भने त यहाँ तपाईँ यहाँको कमाएको पैसाले तपाईँले कतिवटा मोटरसाइकल किन्ने हो, कतिवटा मोबाइल किन्ने हो, कति भोलि तपाईँहरू पैसा कमाउन यहीँ मोबाइल फ्याक्ट्री खडा गरेर पैसा त फेरि बिजनेस हो नि त होइन। बिजनेस मान्छेले पाउरोटी बनाउने कुरा त्यही हो, हवाईजहाज बनाउने कुरा हो। यसको आफ्नो सिस्टम छ, विज्ञ छ, एउटा टिम छ। यो के चाहिँ कुनै ठुलो कुरा छैन। आजको जमानामा विज्ञको समस्या छैन, क्यापिटलको समस्या छैन, एउटा आइडियाको मात्रै। आइडिया निकाल्नुहोस्। यहाँ नेताहरूलाई पनि सम्झाउनु, उनीहरू पनि बिचरा यही हाम्रो भूमिको के देखाएको छ र के जानेको छ, गफ गर्न मात्र जानेको छ, काम गर्न त जानेको छैन। उनीहरूले काम गर्न फेरि सिकाउने, काम जानेकोले सिकाउनु पर्छ कि। अब अरूले भनेर हुन्छ, मैले भनेर हुन्छ, म काम जानेको छ, म पनि गफ नेता जस्तै गफ गर्ने होइन।
सरले बाटो देखाइरहनु भएको छ।
हामीले चाहिँ अलिकति के तपाईँले विद्यार्थी त म भेटाइदिन्छु। तपाईँ अमेरिकामा कैयौँ नेपाली विद्यार्थी यो सबभन्दा हरेक फिल्डमा यति डेभलप भइसकेको छ। युनिभर्सिटीले एमडिटी कोर्स चलाएर रिसर्चमा मरुवानाको विभिन्न किसिमको कोर्सेसहरू डेभलप भइसकेको छ। नेपालीहरू पढ्न गए हुन्छ, पढेर आए हुन्छ। तपाईँहरू उहाँ हुनुहुन्छ भने कसैलाई स्पोन्सर गरेर डिप्लोमा होइन 2-3-4 महिनाको नेपालीलाई चाहन्छ साँच्चै फर्केर आउने भने युएसमा ल्याएर स्पोन्सर गर्दै हुन्छ। उहाँहरूको अमेरिकामा बस्ने नेपालीहरू हेर्नु यसमा लाग्छ भने त्यो ठुलो नेपालको लागि स्रोत हो क्या, एसेट हो। उहाँहरूलाई चाहिँ सदुपयोग गर्नु पऱ्यो नि। विदेशमा भएको नेपालीहरूलाई सरकारले सहयोग गर्नु सदुपयोग यस्तो एक्सपोहरू हेर्न आउनु पऱ्यो। प्रचार कम भयो जस्तो लाग्छ। म अब भरे अलिक प्रचार गर्छु, भोलि तपाईँको अलिकति आउला।
हस्, धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद sir. Thank you, thank you.